सारथीका साथ घोडाहरू मार्न भनेर आक्रमण गरे। सारथीको मृत्यु भयो, घोडाहरू चाहिँ त्यहाँ घाइते मात्र भए। तब घोडाहरूको बागडोर चाहिँ आफै सम्हाल्दै पाण्डव सेनाको संहार गर्न भनेर जसरी रुईको विशाल चाहिँ पर्वतलाई आगोले एक क्षणमा खरानी गरिदिन्छ भित्रभित्रै छिरेर, जस्तो आगो बाहिर हुर्र आगो बलेको देखिन्न रुई बल्न लाग्यो भने, तर भित्रभित्रबाट सकिन्छ। त्यसै गरी द्रोणाचार्य पनि त्यो पाण्डवहरूको सेनामा द्रोणाचार्य चाहिँ यस प्रकार त्यो भीमसेनको सेनामा प्रविष्ट भएर यस प्रकार भित्रभित्रै त्यहाँ सारा सेना चाहिँ संहार गर्न लाग्नुभयो। द्रोणाचार्य, भीष्म, कृपाचार्य, शल्य, दुर्योधन आदिले यस प्रकार जुन पाण्डव सेनामा चाहिँ प्रवेश गरेर के भयो त भन्दाखेरि आक्रमण गर्न लागे। उता कौरवका महारथीहरू पनि, पाण्डवका महारथी पनि कौरव सेनामा प्रवेश गरे यस प्रकार आक्रमण गर्न लागे। दुवै सेनामा चाहिँ व्यूह तितर बितर भयो, व्यूह टुट्यो। यस प्रकार चाहिँ पाण्डव एवं कौरव सेना चाहिँ भयंकर सम्मिश्रण हुन गयो। तत्पश्चात धृतराष्ट्र बडो चिन्ता गर्छ यो सुने पछाडि, एकदम चिन्ता गर्दै भन्छ यत्रो ठुलो सैन्य समूह हाम्रो पक्षमा छ, तथापि शस्त्र सम्पत्तिले संयुक्त हैन, शस्त्र अस्त्र अनेक प्रकारका सम्पत्तिले हामी चाहिँ भलिभाँति सम्पन्न छौँ, फेरि पनि सङ्ग्राममा हाम्रै नष्ट किन हुँदैछ? यो भाग्य बाहेक अरू के कारण होला? यो सञ्जय, मलाई त केही न केही चाहिँ विपरीत हुँदैछ त्यहाँ जस्तो लाग्छ, किनभने महारथीहरूको सङ्ख्या पनि हामीतिर धेरै छ, सेनाको सङ्ख्या पनि हामीतिर धेरै छ, धन सम्पत्ति पनि हामीतिर धेरै छ, तथापि युद्धमा पाण्डवहरूको पार किन हामीले पाउन सकेका छैनौँ? मलाई जहाँसम्म लाग्छ पाण्डवार्थाय नियतम देवास्तत्र समागता युध्यन्ते मामकम सैन्य यथा यथा अवध्यत सञ्जय। पक्कै पनि देवताहरूले हामीसँग छल गर्दैछन् जस्तो छ। भन्छ देवताहरूले पक्कै पनि हामीसँग छल गर्दैछन् जस्तो छ। देवताहरू नै आएर मेरा सेनाका साथ युद्ध गरेर प्रतिदिन मेरा सेनालाई मार्दैछन् जस्तो छ। यस प्रकार विदुरले पहिले एकदम लाभको कुरा बताए, तर मेरो मूर्ख पुत्र दुर्योधनले मानेन। महात्मा विदुर सर्वज्ञ छन्, यसकारण बुद्धिमा यो सबै कुरा महात्मा विदुरको बुद्धिमा यो सबै कुरा आएको थियो अनि सबै कुरा उनले बताएका पनि थिए। आज विदुरले जे भने त्यही नै पूर्ण हुँदैछ। वास्तवमा विदुरको दृष्टिमा यो आज जो स्थिति छ, जो स्थिति बन्दैछ, यो पहिल्यै विदुरको दृष्टिमा आइसकेको थियो। विदुरले यो भविष्य देखिसकेका थिए, यो कुरा भलिभाँति सुनाए। तर के भयो त भन्दाखेरि न च जग्राह तन्मन्दः पुत्रो दुर्योधनो ममः, मेरो मन्दबुद्धि पुत्र दुर्योधन, मेरो दुर्बुद्धि दुर्योधनले चाहिँ कुरा सुनेन अनि आज यो स्थिति प्राप्त भयो। तब सञ्जय भन्नुहुन्छ, हे राजन, हजुरको आफ्नै दोषका कारण यो सङ्कट आएको हो। अब अरूमाथि हजुरले दोष नदिनुहोस्, देवताहरूलाई दोष नदिनुहोस्, पृथ्वीका सबैलाई दोष दिन पुग्यो, अब देवताहरूलाई दोष दिन लाग्नुभयो। जो धर्म एवं अधर्मको सम्मिश्रणले उत्पन्न दोष हजुरले भलिभाँति देख्नुहुन्थ्यो, त्यो दोष हजुरले दुर्योधनलाई देखाउन सक्नु भएन, बुझाउन सक्नु भएन। हजुरको अपराधले नै द्यूत क्रीडाको घटना घटेको हो। यसकारण हजुरकै दोषले आज पाण्डवका साथ युद्ध आरम्भ भएको छ। हजुर स्वयंले जो पाप गर्नुभएको छ त्यो पापको हजुरले फल भोग्नु भएको। यसकारण अब त्यो चाहिँ जस्तो कर्म गरियो त्यस्तै फल भोगेको हो। नरेश्वर, यो महान सङ्कटमा पनि स्थिरतापूर्वक युद्धको वृत्तान्त चाहिँ घटना म जो बताउँदैछु त्यसलाई सुन्नुहोस्। त्यो वीर भीमसेन तीखा तीखा बाणद्वारा चाहिँ कौरव सेनालाई विदीर्ण गर्दै दुर्योधनका सारा भाइहरूमाथि एकसाथ आक्रमण गर्न भनेर गएका छन्। अनि दुशासन, दुर्विसह, दुस्सह, दुर्मद, जय, जयसेन, विकर्ण, चित्रसेन, सुदर्शन, चारुचित्र, सुवर्मा, दुष्कर्ण तथा कर्ण, यी सबै चाहिँ के छन् भन्दा यी महारथी पुत्रहरू चाहिँ महारथी भीमसेनलाई समरभूमिमा मार्न भनेर प्रयत्नरत छन्। भीमसेन चाहिँ यस प्रकार एक्लै सारा सेनामाथि प्रविष्ट भएको देखेर सब नरेश एक अर्कामा चाहिँ ती तपाईँका छोराहरू हे धृतराष्ट्र, यिनलाई जीवितै समातेर बन्दी बनाऊ यति निश्चय गरेर भीमसेनलाई घेरे यी सबै मिलेर। दुशासन, दुर्विह, दुस्सह, दुर्मद, जय, जयसेन, विकर्ण, चित्रसेन, सुदर्शन, चारुचित्र, सुवर्मा, दुष्कर्ण र कर्ण, यी चाहिँ 13 भाइ मिलेर यस प्रकार भीमसेनलाई घेरे।
अब भीमसेनलाई घेरिसके पछाडि भीमसेन चाहिँ तीव्र बाणहरूको वर्षा गराउँदै सयौं हजारौं रथीहरूका साथ युद्धमा उद्धत भएर यस प्रकार लागेका छन्। यी सबै पनि भीमसेनमाथि चाहिँ भलीभाँति यस प्रकार बाणको वर्षा गर्दैछन्। अनेक हात्ती घोडा एवं रथमा बसेर युद्ध गर्ने कौरवका मुख्य मुख्य योद्धाहरू समरभूमिमा यस प्रकार भिडेका छन् भीमसेनसँग। भीमसेन एक्लै सबैलाई मार्दै अगाडि बढ्दैछन्। त्यो रणक्षेत्रमा सयौं रथ, त्यसमा सवार भएका अनेक चाहिँ सारथी, पृष्ठ रक्षक रथीहरू सबलाई चाहिँ एक एक गर्दै चाहिँ यस प्रकार तोड्दै मोड्दै फोड्दै मार्दै काट्दै भीमसेन अगाडि बढेका छन्। सारा घोडा घोडसवार सेना तथा पैदल सेनाहरू चाहिँ तहस नहस पार्दै अगाडि बढेका छन्। भीमसेनको त्यस्तो अद्भुत पराक्रम प्रलय कालमा यमराजको हातमा दण्ड लिए समान समस्त प्रजाको संहार जसरी यमराजले गर्छन्, त्यसै गरी एक्लै बहुसंख्यक योद्धाका साथ युद्ध गर्दै अगाडि बढेका छन्। भीमसेन चाहिँ कौरव सेनामा यस प्रकार प्रवेश गरे पछाडि धृष्टद्युम्न पनि द्रोणाचार्यलाई छोडेर बडो वेगले चाहिँ शकुनी युद्ध गर्दै गरेको स्थानमा पुगे। त्यहाँ चाहिँ विशाल सेना अगाडि बढ्दै थियो कौरव पक्षको, पाण्डव पक्षलाई मार्न भनेर धृष्टद्युम्नले चाहिँ आफ्नो सेनाका साथमा गएर ती सेनालाई त्यहीँ रोके। धृष्टद्युम्नले चाहिँ के छ त भन्दाखेरि त्यो शकुनीले नेतृत्व गरेर आएको विशाल सेनालाई त्यहाँ रोकेर तितर बितर गरेर पछाडि हट्न बाध्य तुल्याइदिए। शकुनीलाई त्यहाँबाट भाग्न बाध्य बनाए। तत्पश्चात धृष्टद्युम्न युद्ध स्थलमा भीमसेन भएको तर्फ जाँदाखेरि भीमसेनको रथ सारथी सहित एक्लै देखे। सारथी विशोकलाई चाहिँ एक्लै समरभूमिमा देखेर धृष्टद्युम्नको मन एकदम दुखी भयो, खिन्न भयो, ला भीमसेन खोइ रथ मात्र छ अनि सारथी मात्र छन्। र सारथी बडो दुखी भएर चाहिँ विशाल सेनातर्फ हेर्दैछन्। यो देखे पछाडि एकदम दुखी भए, मेरो प्राणभन्दा पनि अधिक प्यारा भीमसेन कहाँ छन् विशोक? यस प्रकार विशोक नाम गरेका सारथीलाई सोध्छन्। त विशोक हात जोडेर धृष्टद्युम्नलाई, पराक्रमी एवं बलवान पाण्डुनन्दन, मलाई यहाँ एक दुई घडीका लागि यहीँ बस्नु भनेर त्यो कौरवहरूको सैन्य सागरभित्र प्रवेश गरेका छन्। त्यो भयङ्कर तुमुल युद्धमा भीमसेन यो महाव्यूहलाई चाहिँ भेदन गर्नका लागि भनेर जुन व्यूह बनाएर मकर व्यूह बनाएर आएका थिए, त्यो मकर व्यूहभित्र एक्लै प्रवेश गर्नुभयो, रथ यहीँ छोडेर पैदल नै। यस प्रकार भनिसके पछाडि त्यो भीमसेनलाई छोडेर पाण्डवहरूसँग स्नेह तोडेर अब मेरो जीवनको कुनै प्रयोजन छैन मानौ यस प्रकार भीमसेन छिरे भन्ने सुने पछाडि त धृष्टद्युम्न बडो शोक गर्दै भन्छन्, हे सारथी, भीमसेन र पाण्डवहरूलाई छोडेर मेरो जीवनको पनि त के प्रयोजन? भीम एक मात्र युद्धका पथमा चाहिँ युद्ध स्थलमा प्रवेश गरेका छन्। यस्तो दशामा भीमसेन बिना म कसरी फर्किन सक्छु? भीमसेनलाई नलिकन फर्किँ भने क्षत्रिय समाजले मलाई के भन्ला? महाबली भीमसेन मेरा चाहिँ सखा हुन् र हामी सब मेरा परम भक्त पनि हुन्। म भीमसेनको परम भक्त हुँ। जहाँ भीमसेन छन् म पनि त्यहीँ जान्छु। जसरी इन्द्रले दानवको संहार गर्छन् त्यसै प्रकार शत्रु सेनाको चाहिँ मैले आज वध गर्नेछु। यति भनेर भीमसेनले बनाएको मार्गबाट कौरव सेनालाई तितर बितर गर्दै यस प्रकार गदा प्रहार गर्दै धृष्टद्युम्न पनि अगाडि बढे। केही पर गए पछाडि धृष्टद्युम्नले हेर्छन् शत्रु सेनालाई दग्ध गर्दै चाहिँ त्यो मकर व्यूहको बीचमा एक्लै भिडेका छन् भीमसेन त। एक्लै हातमा गदा घुमाउँदै घुमाउँदै यति सेनालाई तहस नहस गरे त्यो सेनाको लासको थुप्रो माथि चाहिँ बसेर युद्ध गर्दै रहेछ। रथ समान बनाएर त्यो कौरव सेनाको जो लास छ त्यो लासको माथि बसेर चाहिँ यस प्रकार युद्ध गर्दैछन्। अनेक हात्तीहरू चाहिँ बाटोमा लडेका छन्, अनेक घोडाहरू मरेका छन्। केही पर गएपछि धृष्टद्युम्नले शत्रु सेनालाई दग्ध गर्दै गरेका भीमसेनलाई देखे आदि वृक्ष जसरी आँधी विशाल आँधी बेरीले चाहिँ अनेक रुखहरूलाई लडाउँछ त्यसै गरी आँधी बेरी समान भएर रणभूमिमा शत्रुहरूको संहार गर्दैछन्। सारा व्यूहलाई तितर बितर गर्दैछन्। त्यो समराङ्गणमा चाहिँ भीमसेनद्वारा मरेका रथी घोडसवार पैदल अनेक सवारी सहित हात्तीहरू आर्तनाद गरेर भैँमा पीडित भएर लडेका छन्। एकदम जोड जोडले घोडाहरू हिन्डिनाड गरेका छन्, हात्तीहरू चाहिँ चिच्याएका छन्। यस्तो चाहिँ विश्वका विख्यात बलवान द्रुपद कुमार धृष्टद्युम्नले शस्त्रधारीहरूमा श्रेष्ठ पाण्डुनन्दन भीमसेनलाई चाहिँ चारैतर्फबाट आक्रमण गर्दैछन्। भीमसेन पनि चारैतर्फ घुमी घुमी सबलाई मार्दैछन्। यस्तो स्थिति देखे पछाडि त्यो अत्यन्त सङ्गठित भएको भयङ्कर सेनामाथि चाहिँ धृष्टद्युम्नले आक्रमण गर्दै भीमसेनलाई चाहिँ आश्वासन दिँदै समीपमा पुगे। भीमसेनका अङ्ग अङ्ग बाणले छेदविच्छेद भएको छ। पैदल नै क्रोध रूपी विष चाहिँ ओकाल्दै हातमा गदा लिएर प्रलयकाल यमराज समान चाहिँ गदा घुमाई घुमाइकन सबलाई विनाश गर्दैछन्। महामना धृष्टद्युम्न तुरन्त चाहिँ भीमसेनलाई आफ्नो रथमा तानेर तत्पश्चात शरीरमा त्यो गडेका चाहिँ अनेक तीरहरू बाणहरू निकाल्न लागे। शत्रुहरूको बीचमा भीमसेनलाई चाहिँ आलिङ्गन गरेर सान्त्वना दिँदै तत्पश्चात दुवै भाइ चाहिँ दुवै धृष्टद्युम्न र यस प्रकार भीमसेन चाहिँ अब फेरि युद्ध आरम्भ गरे। अनि दुर्योधन चाहिँ के भयो त भन्दा आफ्ना भाइहरूका समीपमा आएर दुरात्मा द्रुपद कुमार आएर भीमसेनसँग चाहिँ अब के भयो त भन्दा एकसाथ मिलेर युद्ध गर्न लाग्यो। अब हामीले बडो विशाल सेनाका साथ यी दुईलाई तुरन्त आक्रमण गर्नुपर्छ, अन्यथा अघि भीमसेन एक्लैले नै यहाँ यत्रो तहस नहस गरिसक्यो भने अब यी दुई भए पछाडि के गर्लान्। दुर्योधनको यो कुरा सुने पछाडि सारा चाहिँ शेष रहेका 93 पुत्रहरू एकसाथ धृष्टद्युम्नलाई आक्रमण गर्न भनेर लागे। प्रलयकाल भयङ्कर केतु भाँती हातमा आयुध लिएर धृष्टद्युम्नको वधका लागि सबै एकसाथ आक्रमण गर्न लागे। यस प्रकार जब आक्रमण गरेर सबैले चाहिँ धृष्टद्युम्न र भीमसेनमाथि पुरा एकसाथ तीरहरू प्रहार गर्न लागे। अनेक हिसाबले तीरहरू गएर शरीरमा गाडिएका छन्, तनिक पनि विचलित नभइकन पुरै एकसाथ चाहिँ दुईजना यहाँ भीमसेन र धृष्टद्युम्न सबका साथ चाहिँ विशाल सेना एवं ती सारा चाहिँ कौरवका भाइहरूका साथ लड्न लागे। तब द्रुपद कुमारले ती सबको वधका लागि भनेर भयङ्कर चाहिँ प्रमोहन अस्त्रको प्रयोग गरे। जब यस प्रकार प्रमोहन अस्त्र प्रयोग भयो युद्धमा देवराज इन्द्रले जसरी चाहिँ कुपित भएर दैत्यहरूलाई प्रहार गर्नुहुन्छ त्यसै गरी त्यो मोहनास्त्र जब प्रयोग भयो, त्यो मोहनास्त्रको प्रयोगले सबको चेतना धैर्यता भलिभाँति पूर्ण रूपमा चाहिँ निश्चेष्ट भए, चेतना पुरै हराएर गयो। रणभूमिमा मोहित भएर भयमा लड्न लागे। यस प्रकार चाहिँ धृतराष्ट्रका सारा छोराहरू चाहिँ मोहित भएर मरे समान भएर अचेत भएर चाहिँ भयमा लडे पछाडि कौरवका सारा सैनिक हात्ती घोडा सब रथसहित चाहिँ दसैँ दिशा आठै दिशातर्फ भाग्न लागे। यस समय त्यही नजिकै चाहिँ शास्त्रधारीहरूमा श्रेष्ठ द्रोणाचार्य द्रुपदका साथ चाहिँ भयङ्कर युद्ध गर्दै हुनुहुन्थ्यो। तब रणभूमिमा द्रुपदलाई चाहिँ तीनटा बाणद्वारा चाहिँ जब घाइते भए तब द्रुपद पहिलेको वैरता स्मरण गर्दै त्यहाँबाट पछाडि हटे। द्रुपदलाई जितिसके पछाडि प्रतापी द्रोणाचार्य शङ्ख बजाउन लाग्नुभयो। त्यो शङ्खनाद सुनेर समस्त सोमक क्षेत्रीयहरू भयभीत भए। तत्पश्चात शस्त्रधारीहरूमा श्रेष्ठ द्रोणाचार्यले चाहिँ धृतराष्ट्रका सारा छोराहरू रणभूमिमा प्रमाण अस्त्रले मोहित भएर लडेका छन्, निश्चेष्ट भएका छन् भन्ने थाहा पाए पछाडि ती धृतराष्ट्रका छोराहरू चाहिँ मोहित भएर लडेको भूमितर्फ गएर प्रज्ञास्त्र हातमा लिएर प्रज्ञास्त्रद्वारा मोहनास्त्रलाई चाहिँ निराकरण गरिदिनु भयो, नष्ट गरिदिनु भयो। तब बल्ल चाहिँ यो कौरवहरूमा त्यो प्राण चेतना शक्ति चाहिँ फर्कियो। अब चेतना शक्ति फर्किए पछाडि समरभूमिमा पुनः युद्धका लागि भीमसेन एवं धृष्टद्युम्नतर्फ दौडेर गए। तब युधिष्ठिरले आफ्ना सैनिकहरूलाई बोलाएर पुरा शक्ति लगाएर युद्धस्थलमा भीमसेन एवं धृष्टद्युम्नको चाहिँ रक्षा गर्नु, अभिमन्यु आदि वीर महारथीहरूलाई चाहिँ यस प्रकार आदेश दिइसके पछाडि चाहिँ त्यो धृष्टद्युम्न आदिको स्थिति के छ पत्ता लगाउनु र तिनको रक्षा गर्नु भनेर पठाए पछाडि अभिमन्युलाई अगाडि लगाएर विशाल सेनाबाट घेरिएका 5 कैकेय राजकुमार, 5 द्रौपदीका छोराहरू आदि चाहिँ धृष्टकेतु आदि साथमा लागेर सूचीमुख नाम गरेको समर व्यूह निर्माण गरेर चाहिँ रणक्षेत्रमा त्यो तितर बितर भइसकेको मकर व्यूहलाई छेड्नका लागि फेरि प्रवेश गरे। यस प्रकार चाहिँ दुवै महाधनुर्धर धृष्टद्युम्न एवं भीमसेन पनि अभिमन्यु आदि वीरको सहायता प्राप्त भएको देखे पछाडि हर्ष एवं उत्साहमा भरिएर सारा चाहिँ कौरव सेना विनाश गर्न लागे। अनि यस प्रकार चाहिँ यी दुई भाइले चाहिँ जब धृष्टद्युम्न र भीमसेनले चाहिँ सारा सैनिक व्यूह तोडेर तितर बितर पारेर अनेक रथी महारथी घोडसवार अश्व सवार सेनाहरूलाई चाहिँ तहस नहस गर्न लागेको देखे पछाडि द्रोणाचार्यले चाहिँ बडो वेगले धृष्टद्युम्नको धनुष काटिदिनु भयो। तत्पश्चात चार उत्तम तीरद्वारा चाहिँ चार घोडालाई तुरन्त मारिदिनु भयो अनि भल्ल नाम गरेको तीर प्रहार गरेर सारथीलाई पनि मारिदिनु भयो। घोडा एवं सारथी मरिसके पछाडि महाबाहु धृष्टद्युम्न तुरन्त त्यहाँबाट हाम फालेर अभिमन्युको रथमा आरूढ भयो भने भीमसेन पनि के भयो त भन्दाखेरि त्यो रथबाट चाहिँ हाम फालेर अर्को रथमा सवार हुनुभयो। अनि त्यहाँ भीमसेन र धृष्टद्युम्नले चाहिँ त्यहाँ हेर्दा हेर्दै देख्दा देख्दै द्रोण चाहिँ एकदम कुपित भएर एकदम रिसाएर चाहिँ सारा पाण्डव सेनालाई चाहिँ थर थर कपाउँदै युद्ध गर्न लाग्नुभयो। द्रोणाचार्यको प्रताप देखेर चाहिँ पाण्डव सेना काँप्न लाग्यो। द्रोणाचार्य अत्यन्त कुपित भएर शत्रु सेनामाथि आक्रमण गर्न लाग्नुभयो। पाण्डव सेना भाग्न लागेको देखिसके पछाडि यता कौरव सेना बडो हर्षित भए। सबतर्फबाट चाहिँ द्रोणाचार्यलाई साधुवाद दिन लागे। यस्तो स्थिति देखे पछाडि अभिमन्युका साथमा चाहिँ अर्जुनले आफ्ना सेनालाई समेटेर फेरि कौरवमाथि आक्रमण गर्न लागे। दुवै पक्षका सेना चाहिँ बडो सङ्कुल युद्ध गर्न लागे। अनि भीमसेन चाहिँ के छ त भन्दाखेरि त्यो दुर्योधन बडो उन्मत्त भएर द्रोणाचार्यको पौरख देखेर, द्रोणाचार्यको प्रताप देखेर, युद्ध कौशलता देखेर ती चाहिँ पाण्डवहरू भाग्न लागेको देखे पछाडि भीमसेन त्यो दुर्योधन चाहिँ बडो खुसी भएर चाहिँ हर्ष उन्माद गर्दै थियो। त्यही समयमा अब त्यो सूर्य चाहिँ बिस्तार बिस्तार अस्ताचलतर्फ जाँदै हुनुहुन्थ्यो। राजा दुर्योधन चाहिँ बडो उन्मत्त भएको थियो। अब त्यही बेला हो भीमसेनलाई मार्नुपर्छ। भीमसेन रथमा हुनुहुन्न थियो, भुइँमा हुनुहुन्थ्यो। तब यही समय हो सारा कौरव सेना चाहिँ पाण्डव सेना चाहिँ कौरव सेनालाई आक्रमण गर्न भनेर गएर एक अर्कामा व्यस्त भएको बेला एक्लै भीमसेनलाई देखेर मार्न भनेर बडो उन्मत्त भएर भीमसेनमाथि आक्रमण गर्यो। दुर्योधन आफूतर्फ आउँदै गएको देखे पछाडि अयं सकाल सम्प्रातो वर्षपोगा विवाञ्छति वाञ्छितः अद्य त्वं निहनिष्यामि यदि नोत्सृज्यसे शरणाम। हे दुर्योधन, अनेक वर्षदेखि म जो अभिलाषा एवं प्रतीक्षा गरेर बसेको थिएँ आज अवसर प्राप्त भएको छ। आज यदि त युद्ध छोडेर भागिनस् भने तँलाई आजै मैले मारिदिनेछु। यति भनेर भीमसेन पनि आफ्नो भयङ्कर धनुष चाहिँ बार बार घुमाउँदै बलपूर्वक तानेर वज्र समान तेजस्वी बाणहरू प्रहार गर्न लाग्नुभयो। नजिकै कुनै खाली रथ थियो, त्यही रथमा चाहिँ यस प्रकार चढ्नुभयो। तत्पश्चात भीमसेनले दुई बाणले चाहिँ दुर्योधनको धनुष काटिदिएर सारा सारथीलाई पीडित गरेर चार बाणद्वारा चाहिँ त्यो घोडाहरूलाई चाहिँ मारिदिए भीमसेनले। यहाँ घोडा पनि मर्यो, सारथी पनि एकदम निश्चेष्ट समान भयो, बाण पनि टुट्यो। यस पश्चात महारथी भीमसेनले मुस्कुराउँदै रणभूमिमा वीरवर दुर्योधनलाई चाहिँ 10 बाणले घाइते गराइदिइसके पछाडि सिन्धुराज महारथी जयद्रथ चाहिँ के भयो त भन्दाखेरि दुर्योधन घाइते भएको देखे पछाडि दुर्योधनको पृष्ठभागको रक्षा कार्य सम्हाल्न भनेर दौडेरै आइपुग्यो जयद्रथ। अनि यस प्रकार रथीहरूमा श्रेष्ठ कृपाचार्यले पनि त्यो एकदम अमरसमा भरिएको अमित तेजस्वी कुरुवंशी दुर्योधनलाई आफ्नो रथमा चढाए। दुर्योधन बहुत घाइते भएको थियो, यसकारण त्यो अब रथ त्यो व्यथाले चोटले व्याकुल भएर रथको पछाडि गएर बस्यो। अनि जयद्रथले भीमसेनलाई जित्ने इच्छा राखेर हजारौं रथद्वारा घेरेर चाहिँ सम्पूर्ण दिशालाई अवरुद्ध गर्न लागे। त्यस समय धृष्टकेतु, अभिमन्यु, द्रौपदीका पाँच भाइ पुत्र चाहिँ आफ्ना सारा सेनाका साथमा चाहिँ अब त्यो भीष्मको रक्षा हेतु भनेर त्यहाँ आइपुगे। युद्धमा चित्रसेन, सुचित्र, चित्रङ्गा, चित्रदर्शन, चारुचित्र, सुचारु, नन्द, उपनन्द यी 8 यशस्वी सुकुमार एवं महाधनुर्धर वीरहरू अभिमन्युको रथलाई चारैतिरबाट घेरेर अभिमन्युलाई रोक्न भनेर लागे। अभिमन्युका साथ यी 8 यशस्वी चाहिँ महाधनुर्धर वीरहरूको युद्ध हुन लाग्यो। भीमसेनले यस प्रकार चाहिँ त्यो दुर्योधनलाई एकदम चाहिँ कठोर चोट दिएका कारण भीमसेनको त्यो डरले चाहिँ भीमसेन फेरि जब अब कृपाचार्यको रथतर्फ गदा घुमाउँदै चाहिँ यस प्रकार आक्रमण गर्न भनेर अगाडि बढे, तब के भयो त भन्दाखेरि ती कृपाचार्यले चाहिँ आज भीमसेनले कतै मारी पो हाल्छन् कि के हो दुर्योधनलाई, यस्तो विचार गरेर दुर्योधनलाई त्यहाँबाट भगाए, कृपाचार्यले भगाउनु भयो। अनि यता के भयो त भन्दाखेरि ती पाँच भाइ केकेय राजकुमारहरू बडो वेगले चाहिँ त्यो कृपाचार्य भागेको देखे पछाडि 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 लखेट्दै कौरव सेनाहरूलाई तहस नहस गर्दै अगाडि बढे। तब दुर्मुख दुर्जय युवा दुर्मर्षण र शत्रुञ्जय सहित शत्रु समेत चाहिँ यी पाँच भाइ केकेय राजकुमारलाई रोक्न भनेर अगाडि बढे। यस प्रकार धर्मराज युधिष्ठिरले धृष्टद्युम्न एवं भीमसेन चाहिँ साँझ पख यसरी रक्त मुच्छेद भएर आएको देख्नुभयो। यी दुईलाई आलिङ्गन गरेर आफ्नो शिविरतर्फ लिएर जानुभयो। श्रीकृष्ण एवं अर्जुनले समस्त कौरव सेनालाई बाणद्वारा पीडित गराउँदै चाहिँ रणभूमिमा भागेर शिविरतर्फ जाने चाहिँ स्थिति पैदा गरे पछाडि छैटौं दिनको युद्ध यस प्रकार समाप्त हुन्छ। अब सातौं दिनको युद्ध सुरु हुन्छ। मैले युद्धलाई संक्षिप्त रूपमा सुनाउँदैछु, यसलाई विस्तृत रूपमा युद्धमा के के घटनाहरू भए भन्नका लागि त फिल्म नै बनाउनुपर्छ अनि बुझिन्छ। महाभारतमा को कोसँग कसरी कसरी कहिले कहिले को को लडे र कस्ता कस्ता व्यूहहरू रचना भए, क्रौञ्च व्यूह भनेको के हो, श्यान व्यूह भनेको के हो, मकर व्यूह भनेको के हो, मण्डल व्यूह भनेको के हो, यो अनेक प्रकारका व्यूहहरूका सम्बन्धमा त्यो बनाएर देखाउनुपर्छ अनि बल्ल भलिभाँति बुझिन्छ। यसकारण तथापि म सकेसम्म बुझ्ने हिसाबले यसलाई चाहिँ सार संक्षेप गरेर बुझाउने चाहिँ प्रयास गर्दैछु। अब सातौं दिनको युद्धका लागि कौरव सेना व्यूह रचना गरे। अब दुर्योधन आदि चाहिँ सबै शरीरबाट रगत आदि बग्दै थियो। चिन्तामग्न भएर गएर भीष्मका साथ भन्छन्, हे हजुरबुवा, हाम्रो सेना अत्यन्त भयङ्कर तथा रौद्र रूप धारण गर्ने छ। व्यूह रचना पनि भलिभाँति ठिकठाक गरेका छौँ, हामीले एकदम राम्रोसँग गरेका छौँ। सेनाहरूको ध्वजको सङ्ख्या पनि अधिक छ। ध्वजको सङ्ख्या अधिक छ भनेको वीरहरू उताभन्दा यता ज्यादा छन्। अनि के छ त भन्दा सेनाको सङ्ख्या पनि धेरै छ। तथापि सुरवीर पाण्डव महारथीहरू प्रवेश गरेर तुरन्त हाम्रो सैनिकहरूलाई विदीर्ण गर्ने गर्छन्, मार्ने गर्छन्, पीडा दिने गर्छन्। त्यो युद्धमा सबलाई मोहित गर्ने हजुरको कीर्तिको विस्तार पनि जो छ देखिराखेका छौँ। तथापि भीमसेनले वज्र समान दुर्भेद्य मकर व्यूहमा प्रवेश गरेर मृत्युदण्ड समान भयङ्कर बाणद्वारा चाहिँ मलाई युद्ध स्थलमै छेदविच्छेद गरिदियो आज। जबकि मकर व्यूहमा प्रवेश गरेका मान्छे एक्लै प्रवेश गरेर निस्किनै सक्दैन, ऊ एक्लै त्यो पनि बिना रथ पैदल प्रवेश गरेर यस प्रकार हाम्रो व्यूह नै छेदविच्छेद गरिदियो। भीमसेनलाई कुपित देखेर क्रुद्धम तमुद्वेक्ष भएन राजन, मलाई त यस्तो डर लागेको थियो, व्याकुल नै भएको थिएँ म त त्यहाँ कि त्यो भीमसेन एक्लै चाहिँ यसरी क्रोधित भएर भित्र छिरेको देख्दाखेरि मेरो हृदयमा कस्तो डर थियो भन्ने कुरा मलाई थाहा छ। म त व्याकुल भइसकेको थिएँ, आज मर्छु कि के हो जस्तो भएको थियो। मलाई कुनै प्रकारले शान्ति छैन। हे सत्य प्रतिज्ञ पितामह, हजुरको कृपाले पाण्डवहरूलाई मार्ने एवं तिनीहरूमाथि विजय प्राप्त गर्ने मेरो अभिलाषा छ। दुर्योधनले यस प्रकार भने पछाडि भीष्म जोर जोरले हाँस्दै भन्नुहुन्छ, परेण यत्नेन विगाय सेना सर्वात्मनाहं तव राजपुत्र इच्छामि दातुं विजयं सुखं च न चात्मनं छादयेहं त्वदर्थे। हे राजकुमार, म आफ्नो पुरा शक्ति लगाएर प्रयत्नका साथ पाण्डवहरूको सेनामा प्रवेश गरेर तिमीलाई विजय र सुख दिन चाहन्छु। तिम्रा लागि मैले चाहिँ कतै पनि कुनै पनि हिसाबले युद्ध लड्नमा कुनै कन्जुस्याइँ गरेको छुइनँ। तर समरभूमिमा पाण्डवहरूमा जो सहायक भएका अनेक महारथी वीरहरू छन् ती सबैलाई मैले चाहिँ परम शौर्य सम्पन्न शस्त्रविद्याका विद्वान र यशस्वी हुँदै गर्दाखेरि पनि तिनलाई मैले हरेक हिसाबले चाहिँ मार्ने प्रयास गरेको छु, धेरैलाई वध पनि गरेको छु। तर के छ भन्दा त्यो पाण्डव सेनालाई चाहिँ थकाइ नै लाग्दैन कि जस्तो छ। हामीमाथि रोष रूपी क्रोध रूपी विष ओकालेका ओकालेकै छन्, दिनभर लड्छन् थाक्दैनन्। हामी त दिनभर लडेर थाकेर चाहिँ मध्याह्नको समयमा केही क्षण चाहिँ सेना अदली बदली गर्छौँ, अदल बदल गरेर लड्छौँ, तर त्यो त दिनभरि लडेका लडेका छन्। त्यो भीमसेन देख्दा बिहान समरभूमिमा प्रवेश गरे पछाडि यदि सूर्य अस्तमा युधिष्ठिरले नरोक्ने हो भने रातभरि भोलिपल्ट दिनभरि पनि ऊ लडेको लडाइँ गर्छ, उसलाई थकाइ नै लाग्दैन। भनेपछि ती मानव ती पक्षमा थकाइ नै लाग्दैन। बल र पराक्रम चाहिँ के छ त भन्दाखेरि तिनीहरूको बल र पराक्रम चाहिँ बडो प्रचण्ड छ। म सम्पूर्ण शरीर एवं प्राणको प्रवाह छोडेर चाहिँ पाण्डवका सेनाका साथ युद्ध गरिराखेको छु। भोलि पनि त्यसै प्रकारले युद्ध गर्नेछु। म ती पाण्डवहरूसँग पनि युद्ध लड्नेछु र तिम्रो प्रिय गर्ने प्रयास गर्नेछु। यस प्रकार जब भीष्मले भनिसके पछाडि दुर्योधन अलि प्रसन्न भयो। दुर्योधन चाहिँ हर्षमा भरिएर सम्पूर्ण राजा तथा सेनाहरूलाई चाहिँ अब भोलिपल्ट बिहानै युद्धमा हिँड्नका लागि आदेश दिन्छ। राजा दुर्योधनको आज्ञा पाए पछाडि हात्ती, घोडा, पैदल तथा रथ आदिद्वारा भारी मात्रामा सेना तुरन्त रणका लागि चाहिँ प्रस्थान गर्छन्। सातौं दिनको युद्धमा चाहिँ कौरवहरूले मण्डल व्यूह र पाण्डवहरूले वज्र व्यूह निर्माण गर्छन्। तब भीष्म भन्नुहुन्छ यहाँ युधिष्ठिर नन्दनलाई के अरे धृतराष्ट्र नन्दन दुर्योधनलाई चाहिँ भन्नुहुन्छ भीष्मले, हे राजन, म द्रोणाचार्य, शल्य, कृतवर्मा, अश्वत्थामा, विकर्ण, भगदत्त, शकुनी, बिन्द, अनुबिन्द, राजा बालिक अनि बालिक देशका अनेक वीरहरू, त्रिगर्तराज, साथमा चाहिँ मगधराज, बृहद्बल, चित्रसेन, विविंशति तथा विशाल ध्वजा आदि बाट चाहिँ परम सुन्दर अनेक हजारौं रथ घोडसवार युक्त अनेक देशीय घोडा का साथमा चाहिँ अनेक मदोन्मत्त गजराज सबलाई लिएर चाहिँ अब के छ त भन्दा तिम्रा लागि युद्ध गर्न उद्धत भएका छौँ। र आज चाहिँ के छ त भन्दा अनेक सैनिकहरू युद्ध गर्नका लागि जीवन को आश मारेर चाहिँ यस प्रकार युद्ध स्थलमा देवताहरूलाई पनि जित्ने इच्छाले अगाडि बढेका छन्। तर सँगसँगै तिमीले के बुझ्नुपर्छ भने पाण्डवहरू जो छन् इन्द्रसहित सम्पूर्ण देवताले पनि तिनलाई जित्न सक्दैनन्। एक त देवराज इन्द्र समान ती सारा पाण्डवहरू पराक्रमी छन्, त्यहाँमाथि चाहिँ भगवान श्रीकृष्ण तिनका सहायक भएका कारण तिनलाई जित्न असम्भव छ। तथापि सर्वथा तिम्रो वचन पालन गर्दै आज हामी प्राणै छोड्नु परेछ भने पनि तयार, तर पाण्डव सेनालाई रोक्ने इच्छाले अगाडि बढेका छौँ। यस प्रकार चाहिँ पाण्डवहरूलाई म युद्धमा जित्छु अथवा पाण्डवहरूले मलाई मार्नेछन्, यति भनेर भीष्मजीले दुर्योधनलाई एकदम त्यो विशल्य करिणे नाम गरेको शुभ एवं शक्तिशाली औषधि दिएर तत्पश्चात मण्डल नाम गरेको व्यूह निर्माण गरेर अगाडि बढ्नुभयो। त्यो व्यूहमा रेष्टी एवं तोमर धारण गर्ने अश्व आरोहीहरूको महान समुदाय, एक एक हात्तीको पछाडि सात सात रथ। अब त्यो चाहिँ के छ भने त्यो जो व्यूह मण्डल नाम गरेको व्यूह रचना गरियो, त्यो मण्डल नाम गरेको व्यूह चाहिँ मण्डल आकारमा चाहिँ यसरी रचना गरिएको छ र त्यसको चारैतर्फबाट चाहिँ हात्तीको सेना सबैभन्दा बाहिर भागमा छ। त्यो हात्तीको सेना सबैभन्दा बाहिर भागमा र प्रत्येक हात्तीको पछाडि चाहिँ के छ भन्दाखेरि एक एक हात्तीका पछाडि सात सातवटा रथ छ र एक एक रथका पछाडि फेरि के छ त भन्दा सात सात घोडसवार छन् र प्रत्येक घोडसवारका पछाडि 10-10 धनुर्धर छन् र प्रत्येक धनुर्धरका पछाडि 10-10 ढाल तरबार लिएका सेना छन् र ती प्रत्येक ढाल तरबार लिएका सेनाका पछाडि त्यति नै मात्रामा चाहिँ भाला आदि लिएका चाहिँ सेनाहरू छन्। यस प्रकार महारथीहरूद्वारा व्यूह रचना गरेर अब महायुद्धका लागि मण्डल व्यूहसहित अगाडि बढे भने चित्रसेना आदि सुरवीर पुत्रहरू जो छन् धृतराष्ट्रका ती चाहिँ कवच आदि धारण गरेर त्यो व्यूहको अग्रभागमा रहनुभएका भीष्म पितामहको रक्षामा लागेका छन्। ती वीरहरूले बाट चाहिँ सुरक्षित भीष्म हुनुहुन्छ भने भीष्मबाट ती अनेक वीरहरू र त्यो सारा व्यूह चाहिँ सुरक्षित छ। यस प्रकार चाहिँ कवच बाँधेर युद्धका लागि अगाडि बढे अनि त्यो रणभूमिमा चाहिँ सबैतर्फबाट व्यूहको चाहिँ रचना गरेर अगाडि बढेका, मण्डल व्यूहको रचना गरेर अगाडि बढेका ती महारथी कौरवहरूलाई देखिसके पछाडि युधिष्ठिरले चाहिँ स्वयं आफ्नो सेनाका लागि वज्र व्यूह निर्माण गराउनुभयो। यस प्रकार सेनाहरूको वज्र व्यूह निर्माण गरेर युद्ध गर्न अगाडि बढे पछाडि दुवै तर्फका महारथी वीरहरू सेनाहरू चाहिँ युद्ध गर्ने इच्छाले यस प्रकार अगाडि बढेका छन्। दुवै पक्ष द्रोणाचार्यले विराटमाथि, अश्वत्थामाले शिखण्डी दुर्योधनले द्रुपद, नकुल सहदेवले मद्रराज शल्य, अवन्तीका बिन्द र अनुबिन्दसँग इरावन अनि समस्त नरेशहरू चाहिँ अन्य शेष नरेशहरू अर्जुनका साथ भीमसेन र कृतवर्मा, अभिमन्युका साथमा चाहिँ चित्रसेन, विकर्ण र दुर्मर्षण अनि भगदत्तका साथ घटोत्कच अनि अलम्बुसका साथ सात्यकी, भूरिश्रवाका साथ धृष्टकेतु, युधिष्ठिरका साथ श्रुतायु, चेतिकानका साथ कृपाचार्य अनि यस प्रकार चाहिँ युद्ध सुरु भयो। अर्जुनलाई भने शेष रहेका अनेक एक अक्षौहिणी सेनाका साथ अनेक वीर राजाहरूले चाहिँ घेरेका छन्। सबका साथ चाहिँ हात्ती सवार विशाल सेनाका साथ शक्ति तोमार आदिद्वारा चाहिँ घेरिएर अर्जुनका साथ यस प्रकार चाहिँ रणक्षेत्रमा युद्ध सुरु भयो। तब अर्जुनले चाहिँ हे जनार्दन, यो रणक्षेत्रमा मसँग युद्ध गर्न को को आएका छन् ती आज सबैलाई चाहिँ हजुरका समीप म नष्ट गरिदिनेछु भनेर अर्जुन चाहिँ एकदम कुपित भएर इन्द्रास्त्रको प्रयोग गर्न लागे। अनि त्यस समय जब इन्द्रास्त्रको प्रयोग भयो, यस्तो कुनै योद्धा बाँकी थिएनन् जो चाहिँ अर्जुनको बाणबाट छेद विच्छेद नभएका हुन्। अर्जुनको मार खाएर सबै चाहिँ अब के गरे त भन्दा दौडदै शान्तनु नन्दन भीष्मको शरणमा गए। यस प्रकार पाण्डवहरूको आक्रमण सहन गर्न नसकेर त्यो कौरवहरूको सेनाको व्यूह चाहिँ पुरै भङ्ग भयो, तितर भितर भयो। यस प्रकार तितर भितर भएको व्यूहका साथमा चाहिँ अनेक महारथीहरू शान्तनु नन्दन भीष्मका शरणमा गए। अर्जुनबाट चाहिँ पराजित भएर सुशर्मा आदि युद्ध भूमिबाट भाग्न लागे। अन्य अन्य वीरहरू पनि तितर भितर भएर भाग्न लागे। श्रीकृष्ण एवं अर्जुनको डरले जब वीरहरूको भागाभाग कौरव सेनामा चाहिँ भागदौड मचिँदै थियो, यता द्रोणाचार्य र विराटको चाहिँ युद्ध हुँदैछ। त्यही समयमा चाहिँ के भयो त भन्दाखेरि यता गङ्गानन्दन भीष्मले चाहिँ सारा हाम्रा सेनाहरू तितर भितर भएर त्यो व्यूह जुन निर्माण गरेर आएको मण्डल व्यूह, त्यो मण्डल व्यूहलाई चाहिँ पुरै तितर बितर गराइदियो। यो तितर बितर भएको देखिसके पछाडि त्यो मण्डल जुन व्यूह रचना गरेर आएको त्यो चाहिँ पाण्डवहरूले बनाएको वज्र व्यूह चाहिँ त्यो मण्डलभित्र यसरी प्रवेश गर्यो कि सारा सेना तितर बितर हुन लाग्यो। यो देखे पछाडि गङ्गानन्दन भीष्म शीघ्रतापूर्वक अर्जुनमाथि आक्रमण गर्न आउनुभयो। दुर्योधनले रणभूमिमा अर्जुनको पराक्रम देखेर बडो उन्मत्त भएर चाहिँ अनेक नरेशहरूलाई भेला गरेर के भन्छ त भन्दा भीष्म आफ्नो जीवन नै छोडेर चाहिँ पुरा हृदय लगाएर अर्जुनका साथ युद्ध गर्दै हुनुहुन्छ। जानु भीष्म पितामहको रक्षा गर्नु चारैतर्फबाट। सारा सेना युद्धका लागि चाहिँ यस प्रकार अब भीष्मको रक्षा गर्न भनेर वरिपरिबाट खडा भए किरीटधारी अर्जुन चाहिँ युद्धमा समीप आएका समस्त सैनिकहरूलाई चाहिँ बडो वेगले चाहिँ एकसाथ तीरहरू प्रहार गर्न लागे। सारा सैनिकहरूको चाहिँ हाहाकार मचाउँदै सैनिकहरू तितर बितर हुन लागे। यस प्रकार महामना त्रिगर्त आफ्ना भाइहरू सहित चाहिँ त्रिगर्त अनि पुत्र एवं महारथीका साथ उपस्थित भएर भीष्मलाई सबैतिरबाट घेरेर अर्जुनलाई प्रहार गर्ने प्रयास गर्दैछन्। अर्जुन यस प्रकार एक साथ चाहिँ ती त्रिगर्त एवं भीष्मका साथ युद्ध गर्दै हुनुहुन्छ। यता द्रोणाचार्य र विराट चाहिँ युद्धमा एकसाथ भिडेका छन् अनि चार बाणद्वारा चाहिँ द्रोणाचार्यका घोडाहरूलाई चाहिँ मारिदिए भनेदेखि तीन बाणद्वारा द्रोणाचार्यलाई चाहिँ यस प्रकार घाइते गराइदिए विराटले। तत्पश्चात पाँच बाणद्वारा चाहिँ सारथीलाई मारिदिइसके पछाडि अब द्रोणाचार्य बडो क्रोधित भए। द्रोणाचार्यले चाहिँ के गरे त भन्दाखेरि विराटका घोडा एवं सारथी सबलाई एकसाथ चाहिँ 8 बाण प्रहार गरेर मारिदिए। सारथी एवं घोडा मरे पछाडि रथीहरूमा श्रेष्ठ विराट आफ्नो रथबाट हाम फालेर छोरा शङ्खको रथमा गएर गए। पिता पुत्र चाहिँ यस प्रकार एकसाथ द्रोणाचार्यलाई चाहिँ द्रोणाचार्यका साथ द्रोणाचार्यको विशाल सेनालाई रोक्दैछन्। किनभने द्रोणाचार्य भीष्मको रक्षाका लागि भनेर अर्जुनसँग लड्न जान लागेको अवस्थामा विराटले रोक्न प्रयास गर्दैछन्। तब द्रोणाचार्य बडो कुपित भएर चाहिँ भयानक एउटा बाण शङ्खलाई माथि शीघ्रतापूर्वक प्रहार गरे। शङ्खको छाती छेडेर बाण चाहिँ पछाडिबाट निस्कियो। आफ्नो पुत्र मरेको देखे पछाडि पुत्रका साथमा चाहिँ रथ पनि टुक्रा टुक्रा भएर लडेको देखे पछाडि विराट भयभीत भएर भैँबाट जोक्क उठेर के गरे त भन्दाखेरि त्यहाँबाट भयभीत भएर भागे। द्रोणाचार्यले चाहिँ जब देख्नुभयो विराट भागेको, तब संग्राम भूमिमा तुरन्त पाण्डवहरूको विशाल बाहिनीलाई चाहिँ विदीर्ण गर्दै एकदम चाहिँ विशाल त्यो सेनाका साथ द्रोणाचार्य पाण्डवको व्यूहभित्र प्रवेश गर्न लाग्नुभयो। शिखण्डीले युद्धभूमिमा अश्वत्थामाका साथ बडो भयंकर पराक्रम देखाउँदै युद्ध गर्दैछन्। इरावनद्वारा बिन्द एवं अनुबिन्द चाहिँ यस प्रकार युद्धमा लड्दै थिए। इरावनले बिन्द र अनुबिन्द दुवैलाई एकसाथ पराजित गरेर युद्धबाट भाग्न बाध्य तुल्याइदिए। साथमा भगदत्त र घटोत्कचको चाहिँ युद्ध चल्दै थियो। भगदत्तले चाहिँ घटोत्कचलाई हराए पछाडि युद्धमा चाहिँ पराजित गरे पछाडि घटोत्कचलाई मार्न भनेर भगदत्तले बडो विशाल चाहिँ भाला रूपी एउटा तीर धनुषमा संसाधन गरेका थिए। घटोत्कचले स्वाट्ट आफूलाई समेटेर त्यहाँ युद्धस्थलबाट कता अन्तर्धान भइदिए। अनि मद्रराज शल्यमाथि आफ्नै मामामाथि चाहिँ नकुल र सहदेवले बार बार प्रहार गर्दै मामालाई युद्धमा जितेर चाहिँ युद्धबाट भाग्न बाध्य तुल्याए भने युधिष्ठिरले के गर्नुभयो त भन्दाखेरि राजा श्रुतायुलाई चाहिँ युद्धबाट भगाइदिनु भयो हराएर। तत्पश्चात चेकितान एवं कृपाचार्य चाहिँ एक अर्कासँग लड्दै भिड्दै गर्दा गर्दै मूर्छित भए। मूर्छित भएर यस प्रकार भैमा लडे। भूरिश्रवाले धृष्टकेतुलाई चाहिँ युद्धबाट भाग्न बाध्य बनायो भने अभिमन्युले चाहिँ चित्रसेनका साथमा के भयो भने त्यो चित्रसेन, विकर्ण, दुर्मर्षण यी तीन रथीहरू चाहिँ यस प्रकार सुभद्रा कुमार अभिमन्युसँग लड्दै थिए। त्यो महासमरमा अभिमन्युले भयंकर रूपमा चाहिँ युद्ध गर्दै ती तीन धृतराष्ट्रका छोराहरू, ती तीन भाइ दुर्योधनका तीन भाइहरूलाई चाहिँ के गरे त भन्दा या अभिमन्युले चाहिँ रथहीन गरेर सारथी आदि सबैलाई, घोडा आदि सबैलाई मारेर भैमा पछारेर घाइते बनाएर यस प्रकार भाग्न समेत नसक्ने स्थिति बनाइदिए। मार्न भनेर ठिक्क परेका थिए। फेरि आफ्ना चाहिँ ठुला बुवा भीमसेनले चाहिँ 100 भाइ छोराहरूलाई मार्छु भनेको जुन प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई स्मरण गरेर भाग तिमीहरू यहाँबाट तुरन्त भाग, म तिमीहरूलाई भाग्नलाई समय दिँदैछु, म मेरा ठुला बुवा भीमसेनले मार्छु भन्नुभएको छ 100 भाइ तिमीहरूका 100 भाइलाई, यसकारण म तिमीहरूलाई छोडिदिन्छु। यस प्रकार भनेर भीमसेनको प्रतिज्ञालाई स्मरण गर्दै लज्जित गराएर यस प्रकार के भयो त भन्दाखेरि त्यो भगाइदिए, युद्धभूमिबाट भाग्न बाध्य बनाइदिए अभिमन्युले। यस प्रकार अभिमन्युले त्यहाँबाट भाग्न बाध्य बनाइदिए सके पछाडि अर्जुन बडो पराक्रम देखाउँदै चाहिँ अर्जुनले के छ त भन्दाखेरि रथयोधपति सुशर्मा आदिलाई चाहिँ बार बार आक्रमण गर्दै यस प्रकार चाहिँ अगाडि बढ्दैछन्। अर्जुनले यस्तो विशाल पराक्रम देखाउँछन्। रथका जो अनेक रथीहरूका साथमा चाहिँ के छ भन्दा विचित्र रूपधारी ती अनेक राजकुमारहरू एक साथ चाहिँ युद्ध गर्न भनेर आएका छन्। इन्द्रपुत्र अर्जुनले चाहिँ के छ भन्दा ती सारा नरेशहरूलाई रगतले लतपत बनाउँदै अङ्ग छिन्न भिन्न गराउँदै यस प्रकार भैमा चाहिँ शरीरबाट शिर चाहिँ काटिएर भैमा झरेका लडेका छन्, मरेका छन्। यस प्रकार अनेक रथयोधपति सुशर्मा आदिलाई मार्न लागे। अनि सुशर्माका साथमा 32 जना सुशर्माका एकदम योग्य रथीहरू पृष्ठ रक्षकका रूपमा सुशर्माका साथ आएका थिए। एक साथ अर्जुनमाथि आक्रमण गर्न लागे। अर्जुनले जलराशि वर्षा भाँति बाणको समूह चाहिँ यस प्रकार प्रहार गर्दै त्रिगर्त राजका साथमा चाहिँ ती 32 सारा चाहिँ ती पृष्ठ रक्षक सबको संहार गरे एक साथमा। यस प्रकार संहार भए पछाडि अर्जुनको वध गर्नका लागि भनेर त्रिगर्त राजका साथमा त्रिगर्त राजलाई सहयोग गर्नका लागि भनेर दुर्योधन, जयद्रथ आदि पनि एक साथ अगाडि युद्धमा बढे। यी सबलाई चाहिँ के भयो त भन्दाखेरि बडो प्रतिज्ञापूर्वक चाहिँ सबलाई सबका साथ एक साथ लड्न भनेर लागे। अब युद्धमा के भयो त भन्दाखेरि भीष्म पनि यहाँ अर्जुनलाई आक्रमण गर्न भनेर एकसाथ आएको देखे पछाडि त्यो युधिष्ठिरले चाहिँ के गर्नुभयो भन्दाखेरि शिखण्डीलाई अगाडि लगाएर भीष्म पितामहसँग लड्न भनेर अगाडि बढ्नुभयो। तब शान्तनु नन्दन भीष्मले शिखण्डीको धनुष दुई टुक्रा गरिदिनु भयो। अब यसमा के छ भने भीष्म पितामहले त आक्रमण गर्दैन, शिखण्डीसँग लड्दैन भन्नुभएको थियो, फेरि किन आक्रमण गर्नुभयो त भन्दा भीष्म पितामहले शिखण्डीमाथि प्रहार गर्नुभएको होइन, केवल शिखण्डी चाहिँ भीष्ममाथि प्रहार गर्न आएको देखेर केवल धनुष मात्र काटिदिनु भएका कारण यहाँ कुनै दोष छैन। यस प्रकार महाधनुर्धर वीर शल्य का साथमा, भीष्मका साथमा, यस प्रकार सबका साथमा चाहिँ शिखण्डीलाई साथमा लिएर अर्जुनले वीर पराक्रम प्रकट गरे। अनि वीर पराक्रम प्रकट गरेर यसरी अगाडि बढ्दै जाँदाखेरि भीष्म चाहिँ के छ त भन्दा यहाँ अर्जुनलाई रोक्न जान लागेको देखे पछाडि भीष्मलाई रोक्न भनेर युधिष्ठिर अगाडि गएर भीष्मलाई रोक्दै युधिष्ठिरले भीष्मलाई रोक्न भीष्मसँग युद्ध गर्न लाग्नुभयो। धृष्टद्युम्न एवं सात्यकीले चाहिँ बिन्द र अनुबिन्दसँग चाहिँ लड्न लाग्यो भने द्रोणले बडो भयङ्कर पराक्रम देखाउँदै चाहिँ यस प्रकार ती पाण्डव सेनाहरूलाई पछाडि हटाउन भनेर प्रयास गर्न लाग्नुभयो। तब दुई घडीसम्म यस प्रकार चाहिँ भयङ्कर युद्ध, किन सन्ध्या हुन लागिसकेको थियो। सन्ध्या हुन लागिसकेको कारण के भयो त भन्दा 2 घडी 48 मिनट यस प्रकार भयङ्कर त्यहाँ युद्ध भयो। तत्पश्चात के भयो भन्दा हात्ती घोडा अनेकको चाहिँ यस प्रकार मृत्यु प्राप्त हुँदै जब रात्रिको समय हुन लाग्यो, सूर्य अस्त भयो, तब दुवै पक्षले आफ्ना आफ्ना सेनाहरूलाई चाहिँ समेटेर आफ्ना आफ्ना चाहिँ के छ त भन्दाखेरि शिविरतर्फ चाहिँ फिर्ता भए। यस प्रकार सातौं दिनको युद्ध पनि समाप्त भयो। अनेक प्रकारका सैनिक गुल्महरू चाहिँ यस प्रकार अब के भयो भने कौरव र पाण्डव सेनाहरू चाहिँ आफ्ना आफ्ना के भयो त भन्दा आफ्ना आफ्ना त्यो शिविरतर्फ फिर्ता भए। शिविरतर्फ फिर्ता भएर पनि दुवै पक्षले अब के भयो त्यो दिन चाहिँ अनेक चारैतर्फबाट राक्षस पिशाचहरू पनि एकदम मांसाहारी जन्तु जनावरहरू पनि हजारौंको संख्यामा चाहिँ त्यहाँ युद्धभूमिमा देखिन लागे त्यो दिन। यस्तो देखिन लागे पछाडि अब ती अनेक प्रकारका राक्षस पिशाच मांसाहारी जन्तु आदि आएका चाहिँ खासमा त्यहाँ अनेक मरेका चाहिँ ती पशुहरूको सैनिकहरूको मांसाहार गर्न भनेर थियो। तर दुवै पक्षका सैनिकहरू चाहिँ कतै हाम्रा शिविरमा चाहिँ अर्को पक्षले यो मायावी युद्ध रचना गरेर हाम्रो शिविरतर्फ आक्रमण गरेको त होइन, यस्तो विचार गरेर दुवै पक्षका शूरवीरहरूले अनेक सैनिक गुल्महरूलाई चाहिँ शिविरको रक्षामा चाहिँ नियुक्त गरेर आफ्नो शिविरको रक्षाको व्यवस्था गरेर चाहिँ के गरे त भन्दाखेरि आफ्ना आफ्ना शिविरमा रहेर एक अर्काको युद्धको चाहिँ यस प्रकार भलिभाँति प्रशंसा गर्दै विश्राम गर्न लागे। यस प्रकार सातौं दिनको युद्ध पनि समाप्त हुन्छ। अब भोलिको सत्रमा हामीले आठौं दिनको युद्धबाटका कथाहरू सुन्नेछौँ र भोलि र पर्सि दुई दिनमा चाहिँ हामीले यो भीष्म पर्व पूर्ण गर्नेछौँ। भीष्म पर्व भलिभाँति हामीले समापन गर्नेछौँ। भोलिबाट आठौं दिनको युद्धको प्रसङ्ग सुरु हुन्छ। आज चाहिँ सात भाइ दुर्योधनका सात भाइ जो सातवटा भाइहरू मरेको प्रसङ्ग हामीले भीमसेनले मारेको प्रसङ्ग सुन्यौँ भने भोलि 17जनालाई एकसाथ मार्नेछन्। बिहानको युद्धमा बिहान बिहानै चाहिँ 8जनालाई मार्छन् र बेलुकी पख फेरि 9जनालाई मार्छन्। भीमसेनले चाहिँ एकै दिन 17 भाइलाई यस प्रकार मार्छन्। यी विविध कथाहरू चाहिँ हामीले आठौं दिनको युद्धमा घमासान युद्धको चाहिँ हामीले श्रवण गर्नेछौँ कथाहरू। सर्वविघ्न विनाशक भगवान श्री नृसिंहदेवको यो पावन भूमिबाट हामी प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएका छौँ। सर्वविघ्न विनाशक श्री नृसिंह महायज्ञका साथमा चाहिँ 4 मास पर्यन्त चल्ने यो दिव्य महाभारत कथाको समयमा छौँ। यो दिव्य अनुष्ठानमा यहाँहरू सबैलाई विशेष निमन्त्रण गर्दै जो यहाँहरूले चाहिँ सर्वविघ्न विनाशक यज्ञ भइराखेको छ, यो यज्ञमा चाहिँ यहाँहरू कर्ताका रूपमा सहभागी हुन सक्नुहुन्छ। यहाँ प्रत्यक्ष उपस्थित भएर हवन आदि कर्ममा सहभागी हुन सक्नुहुन्छ। महाभारत कथा प्रत्यक्ष श्रवण गर्न सक्नुहुन्छ। परम पावन भगवान श्री नृसिंहदेवको लीलास्थली क्रीडास्थलीमा निर्माणाधीन यो दिव्य मन्दिरलाई पूर्ण गर्न हेतु निर्माण सम्पूर्ति संकल्प सदस्य बनेर मन्दिरलाई पूर्णता दिन सहयोग गर्न सक्नुहुन्छ। यहाँहरूकै दान दातव्यबाट गुरुकुल सञ्चालनरत छ, गौशाला आदि सञ्चालनरत छन्। यी सबैमा सहभागिताका लागि विशेष यहाँहरूलाई अनुरोध गर्दै हामी चाहिँ कार्तिक मसान्तसम्म यो चतुर्मासा पर्यन्त व्रतपूर्वक यहाँ प्रत्येक दिन सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञका साथमा महाभारत कथा भइराखेको छ। यो दिव्य अनुष्ठानमा यहाँहरूलाई विशेष निमन्त्रणा गर्छौँ, विशेष आमन्त्रण गर्छौँ। यो विशेष सूचनाका साथमा आरती सहित आजको यो विशेष सत्रलाई हामीले यहाँ विश्राम गर्छौँ।